तपाईँको मन्दिर हो है, तपाईँको ठ्याक्कै मन्दिर हो। यहाँ चाहिँ लक्ष्मी माताको, गणेशको हरेक किसिमको चाहिँ यहाँ पूजा हुने गर्दछ होइन। यो चाहिँ मन्दिर हो, जस्ट हाइवेकै छेउमा छ। यहाँ बेला बेलामा प्रोग्रामहरू पनि हुने गर्दछ।
हाइवेको छेउमा हुँदाखेरि चाहिँ मलाई एउटा कुरा याद आयो होइन, हाम्रा तिनी नेपालका ट्राफिक दाजु होइन, जुनले कि यो हाइवेमा जति पनि दुर्घटना क्षतिग्रस्त हुन्छन् त्यसको बारेमा खुब राम्रोसँग चाहिँ उनले चाहिँ राम्रो तरिकाले काम गरिराख्नु भएको छ, जुन तपाईँहरूले सायद टिकटकमा हरेक चिजमा देख्नुभएको होला। चाहिँ बेसरी नै घाम लाग्यो होइन, एकदमै गर्मी भएको थियो। आज चाहिँ पानी पर्ला जस्तो वेदर छ। बिहान पनि शीतलै थियो, अहिले पनि शीतल नै छ। अहिले 10 बज्न लागिसक्यो होइन। हेलो गाइज, गुड मर्निङ, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला है। आज चाहिँ म यो गाउँमा आएको छु, यो जुन पछाडि देख्नुभएको छ यो गाउँमा आएको छु होइन। यहाँ चाहिँ तपाईँको थोरै काट्नुपर्ने हुन्छ होइन। यो सबै वर्कसप एरिया हो होइन। यहाँ चाहिँ तपाईँको गाडीहरू रिपेयरदेखि लिएर हरेक किसिमको हुने गर्दछ। वर्कसप एरिया हो। अहिले बिहान बिहान भएकोले गर्दा सबै चिजहरू बन्द छ। म अहिले जस्ट यो हाइवेको छेउमा छु, त्यसले गर्दा अलिकति आवाज तपाईँहरूलाई डिस्टर्ब होला होइन, त्यसको इग्नोर गर्नु। किन भन्दा म आज चाहिँ यो वर्कसप एरिया काटेर फेरि माथिल्लो गाउँ गएर काट्नुपर्ने हुन्छ। आज म एक्लै छु यहाँ चाहिँ, साथीभाइहरू अगाडि गइसक्यो होइन। म चाहिँ यो सानो गाउँ काटेर बाँकीहरू काट्नुपर्ने हुन्छ। तपाईँहरूलाई म एक चिज देखाउन चाहन्छु होइन। यो चाहिँ यहाँको लागि चाहिँ अब सायद तपाईँहरूले जान्नुभएको छ कि छैन होइन। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ इन्डियन भन्छ यिनीहरूले भन्दाखेरि, तर हामीले चाहिँ तामिल भनेर प्रायः जसो बुझिन्छ। यो चाहिँ तपाईँको मन्दिर हो है, तपाईँको ठ्याक्कै मन्दिर हो। यहाँ चाहिँ लक्ष्मी माताको, गणेशको हरेक किसिमको चाहिँ यहाँ पूजा हुने गर्दछ होइन। यो चाहिँ मन्दिर हो, जस्ट हाइवेकै छेउमा छ। यहाँ बेला बेलामा प्रोग्रामहरू पनि हुने गर्दछ। कहिले कहिले हामीले चाहिँ बाटोबाट हिँड्दाखेरि देख्ने गरिन्छ होइन। अब कुनै दिन त्यस्तै दिन परेछ भने म तपाईँहरूलाई देखाउने कोसिस गर्दछु। अहिले म पारी चाहिँ मार्केटहरू छन्। यो चाहिँ वर्कसप एरिया, अहिले जस्ट वर्कसप एरियाको चाहिँ म अगाडि छु। आज चाहिँ यो काटेर अगाडि जानुपर्ने हुन्छ। कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ, मेरो युट्युब च्यानलदेखि हेर्दै हुनुहुन्छ भने, युट्युब च्यानलसम्म आइपुग्नु भएको छ भने मलाई सब्सक्राइब गरिदिनु होला। यही भन्दै म अगाडिको भ्युजहरू देखाउने कोसिस। म यो हाइवेको छेउमा हुँदाखेरि चाहिँ मलाई एउटा कुरा याद आयो होइन। हाम्रा तिनी नेपालका ट्राफिक दाजु होइन, जुनले कि यो हाइवेमा जति पनि दुर्घटना क्षतिग्रस्त हुन्छन् त्यसको बारेमा खुब राम्रोसँग चाहिँ उनले चाहिँ राम्रो तरिकाले काम गरिराख्नु भएको छ, जुन तपाईँहरूले सायद टिकटकमा हरेक चिजमा देख्नुभएको होला होइन। उनको यो कामलाई चाहिँ मेरो तर्फदेखि पनि धेरै धेरै धन्यवाद छ होइन। उनले सम्झाउने शैली, तरिका होइन, हरेक किसिमका एकदम अनौठो छ, जुन कि मान्छेले सुनिसकेपछि त्यो काम गर्नलाई चाहिँ मान्छेहरू चाहिँ एकदम आफै हो हो क्यारे भन्ने खालको फिलिङ हुनेछ होइन। त्यसैले गर्दा यी दाइ चाहिँ अहिले निकै नै भाइरल भएका छन्, यी ट्राफिक दाजु चाहिँ होइन। यिनको यी कामलाई चाहिँ, यिनको यी प्रतिभालाई चाहिँ एकदम मान्नुपर्छ हामीले चाहिँ होइन। तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरू पनि यसरी चाहिँ हिँड्नुभएको छ बिना हेलमेटको होइन, इन्डिकेटर बिनाको होइन, यात्रुमा धेरै के अरे अटोहरूमा, बसहरूमा धेरै यात्रु राखेर होइन, यो चिजमा तपाईँहरूले पनि ध्यान दिनुपर्ने हुन्छ है। त्यसैले उहाँले चाहिँ यो कुराहरू चाहिँ एकदम सही ढङ्गले, सही तरिकाले चाहिँ पेस गर्नुभएको छ। त्यसैले उहाँ चाहिँ भाइरल हुनुभएको छ। कतिको तपाईँले जान्नुभएको छ उहाँलाई चाहिँ, जहाँ भेट्नुहुन्छ त्यही तरिकाको तपाईँहरूले पनि उहाँलाई रेस्पेक्ट गरिदिनु होला अनि उहाँको नियमको पालना पनि गरिदिनु होला। म यही भन्दै अहिले यो भिडियो यही बन्द गर्न चाहन्छु।
ल, पर गाउँ काटेर आइयो होइन, अहिले चाहिँ यो गाउँ आएको छु। आज म एक्लै भएको हुनाले चाहिँ मलाई चाहिँ यो रोडको, यो मेन रोडको यो साइड साइडको जुन तपाईँले देख्नुभएको छ यो हरियो हरियो घाँसहरू, यो चाहिँ काट्नुपर्ने हुन्छ। परदेखि लिएर त्यो मेन रोडदेखि लिएर सर्लक्कै दुई साइड नै होइन, यो साइड र यो साइड गरेर दुई साइड नै मेन रोडदेखि लिएर सर्लक्कै काट्दै काट्दै चाहिँ यो गाउँको पल्लो पल्लो साइडसम्म चाहिँ काट्नुपर्ने हुन्छ। आज मैले चाहिँ म चाहिँ एक्लै छु, त्यसैले गर्दाखेरि हो। पार्क भइहाल्यो यो गाउँको चाहिँ। यो चाहिँ हरेक गाउँमा चाहिँ पार्क हुने नै गर्दछ। अनि यता मासतिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मस्जिद भइहाल्यो होइन। हरेक गाउँमा पनि ठाउँ ठाउँमा मस्जिद हुने गर्दछ होइन। यो मस्जिद भयो। यता मासतिर चाहिँ टावर, यो त अब ठाउँ ठाउँमै हुने नै कुरा भयो होइन। यो बिना त अब यो मोबाइल पनि चल्ने कुरा भएन होइन। अनि त्यसपछि यो हेर्नुहोस् त कति मिठो कोइलीको आवाज आएको, सुन्नुभयो? यो रुखमाथि छ त्यो। यस कोइलीहरू कराउने, नेपालको यादगार दिलाउने गर्दछन्। यहाँ चाहिँ हरेक चिडियाहरू हुने गर्दछन्। नेपालमा बरु कमै पाइएला, त्योभन्दा बेसी चिडिया यहाँ हुने गर्दछ होइन।
यो गाउँमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो गाउँमा चाहिँ भोलि काटिन्छ, हामी सबैजना ग्रुप मिलेर होइन। आज चाहिँ त्यही रोडहरू मात्रै काटेर चाहिँ एन्डिङ हुन्छ। तपाईँलाई म अब यो भित्रको कुनै चिज नौलो देखेँ भने म देखाउने कोसिस गरेँ है त। अहिले चाहिँ यही बन्द गर्न चाहन्छु। यस्तै छ यहाँको चाहिँ। जस आज चाहिँ मौसम चाहिँ के छ भन्दाखेरि बेसरी नै घाम लाग्यो होइन, घाम लागेको यस्तै छ यहाँको चाहिँ।
हिजो अस्ति चाहिँ तपाईँहरूको।
भन्नुपर्दाखेरि चाहिँ हिजो अस्ति चाहिँ मलाई आज कमेलाले जस्तो फोटो छ त। हिजो अस्ति चाहिँ बेसरी नै घाम लाग्यो होइन, एकदमै गर्मी भइरहेको थियो। आज चाहिँ पानी पर्ला जस्तो गरिरहेछ। बिहान पनि शीतलै थियो, अहिले पनि शीतल नै छ। अहिले 10 बज्न लागिसक्यो होइन, 10 बजे लगभग घाम हुने नै हुन्छ। तर आज चाहिँ अलिकति शीतलले गर्दाखेरि घाम चाहिँ छैन त्यति, जुन कि तपाईँहरूले पनि माथिको दृश्यमा देख्न सक्नुहुन्छ। बादल लाए जस्तो घेरे जस्तो भएछ, पानी कतिखेर पर्छ भन्ने कुरा थाहै हुँदैन है। यहाँ चाहिँ मौसम यस्तै नै हुन्छ बाह्रमासे। अनि अगाडि तपाईँलाई जानकारी गराउने कोसिस गर्दछु के कस्तो छ गाउँघरको है। अहिले चाहिँ यही भन्दै यहाँ हेल्पको लागि चाहिँ साथी आएको छ, उसले उता काट्दैछ तल्लो साइडबाट, उसले चाहिँ काटेर हेल्प गर्न चाहिँ आएको भनेर भनेछ मलाई चाहिँ। यही हो यहाँको मलाईको बच्चाहरू खासै बाहिर त निस्किँदैनन्, तर आज छुट्टी रहेछ क्या होइन। त्यसैले गर्दाखेरि सबैजना बाहिर आएर चाहिँ खेलिरहेका छन्, रमाइलो गरिरहेका छन्। तर यहाँ चाहिँ यही हो, बच्चा बच्ची कोही पनि बाहिर आउँदैनन्, घर रुमभित्र बस्यो भने त्यो रुमभित्रको रुमभित्रै हुन्छन्। आज चाहिँ सायद केटाकेटीको छुट्टीले गर्दाखेरि हो क्या हो, सबैजना बाहिर आउने खेल्ने गरिरहेका छन्। यसो रमाइलो लाग्छ यिनीहरूलाई देखेर पनि, किन भन्दा अब केटाकेटी नै बाहिर ननिस्किने अनि गाउँ नै सुनसान छ कि जस्तो लाग्ने। यिनीहरू बाहिर आउँदाखेरि चाहिँ अब उही नेपालको पारा होइन, केटाकेटीहरू बाहिर चौतारीमा खेल्ने, छुट्टी हुँदाखेरि होइन गार्डनतिर खेल्ने, त्यस रमाइलो देखिन्छ त्यो हेर्दाखेरि चाहिँ। अरू चाहिँ तपाईँलाई मैले अगाडिको अरू देखाउने कोसिस गर्दछु। सर्लक्क यो हाइवे काट्दै आइयो होइन, यस्तो छ यी हाइवेमा पनि जङ्गल झाडी, अब गाउँघर पारामा यही त हो नि, घरहरूको पारा चाहिँ यही भइहाल्यो, तपाईँलाई म देखाइरहेको छु। त्यही भन्दै अहिले फेरि अर्को भिडियो देखाउने कोसिस गर्दछु है त।